रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब यो जेनजी विद्रोहको एक महिना पुरा हुँदा पनि पुराना नेताहरूले त पराजय स्वीकार्न सकिरहेको देखिएको छैन, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर, पुरा यो पराजय स्वीकार गर्ने नगर्ने भन्नुभन्दा पनि ग्राउन्ड रियालिटी के हो भने वास्तवमा पुराना पार्टीहरूले दिनुपर्ने जति डेलिभरी दिन नसकेकै हो र जनताको अपेक्षा जगाउने, आकाङ्क्षा जगाउने, निर्वाचनको बेलामा आकाङ्क्षा जगाउने, विभिन्न आन्दोलनको बेलामा आकाङ्क्षा जगाउने, संविधान सभाबाट संविधान जारी भयो त्यसपछि पनि नेपाली जनताको आशा, अपेक्षा, भरोसा, आकाङ्क्षा जागेको जगाएकै हो र पनि आकाङ्क्षा जसरी जागे जगाए त्यो अनुसारको डेलिभरी त भएन।
हजुर हजुर।
डेलिभरी हुँदै भएन भन्ने कुरा पनि भएन, तर अपेक्षित डेलिभरी हुन सकेन।
तर डाक्टर साहब एउटा कुरा नि, अब मोही माग्नु ढोङ्ग्रो किन लुकाउनु भने जस्तो नि, सिधा सिधी यो भदौ 23 र 24 को जेनजी आन्दोलन विद्रोह भन्नुहोस् जे भन्नुहोस्, त्यसले त सरकार ढलेकै हो, प्रधानमन्त्रीलाई सेनाले रेस्क्यु गर्नु परेकै हो, नेताहरूको भागामाग भएकै हो, देश हारेको हो नि त, देशको सुरक्षा संयन्त्रले हारेको होइन र भने सरकारले हारेको हो नि, नेताको पराजय हो नि त्यो।
हजुर हजुर होइन, सुरक्षा संयन्त्र सरकारले
त अहिले पनि त्यसलाई अस्वीकार गर्ने र त्यो षड्यन्त्र थियो, अब चुनाव मान्दैनौ, संसद पुनर्स्थापनातर्फ जानुपर्छ भनेर जो सुरु भएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले, यो कति ठिक हो?
यसो छ, सरकारले आफ्नो कमजोरीलाई ढाकछोप गर्नलाई नाना भाँती तर्क गर्नु यो जायज छैन। त्यो जेनजी पुस्ताले गरेको आन्दोलन नेपालको इतिहासमा यो वास्तवमा ऐतिहासिक आन्दोलन साबित भयो। 2 दिनमै सत्ता पलट गर्ने यो आन्दोलन त्यसैले पनि ऐतिहासिक आन्दोलन साबित भएकै अवस्था हो। अब भन्ने कुरा एउटा कुरा हो, यथार्थ अहिले नेपाली जनताले स्वीकार गरेको यथार्थ पक्ष बेग्लै छ। वास्तवमा यो राजनीतिक दल र नेता र पटक पटक सत्ता भोग गरेका, सत्तामा रमाइरहेका, जतिखेर पनि सत्तैमै रहनुपर्ने, पुगी नै रहनुपर्ने, सत्ता छोड्नै नहुने, अनि सत्ता बाहिर रहेकालाई कसरी हुन्छ सत्तैमा पुग्नुपर्ने, सत्तामा रहेकालाई छोड्नै नहुने, जीवनको उत्तरार्धसम्म पनि सत्तामै रहिरहनु पर्ने र सत्तामा रहँदा रहँदै प्राण त्याग गर्नुपर्ने सम्मको यिनीहरूको चाहिँ लोभ लालसाको पराकाष्ठा पनि हो, यसलाई मान्नुपर्ने हुन्छ।
हजुर,
अब प्रधानमन्त्री स्वयंले भनिसक्नुभयो 5 मिनट ढिलो भएको थियो भने म आफै असुरक्षित थिएँ भनेर।
तत्कालीन प्रधानमन्त्रीले।
आखिर एउटा तत्कालीन प्रधानमन्त्री ओलीजीले र आखिर एउटा लोकतान्त्रिक विधि र प्रणालीबाट प्रधानमन्त्रीमा निर्वाचित भएको व्यक्ति, बहुमत प्राप्त गरेको व्यक्ति, काङ्ग्रेस र एमालेको चाहिँ कोलिसनबाट त्यत्रो ठुलो चाहिँ मेजोरिटीबाट मेजोरिटी कमान्ड गरेको प्राइम मिनिस्टरले त्यसरी असुरक्षित हुनुपर्ने स्थिति कसरी आयो, कसले निम्त्यायो त?
हजुर हजुर
बाँकी यो स्थिति निम्त्याउनु पर्ने, आउनु पर्ने कारण त उहाँहरू स्वयं नै हो।
हजुर
उहाँहरूले आफै भित्रबाट त्यो कारण खोज्नुपर्छ।
हजुर
अब अरूलाई दोष दिएर ललकारेर कुनै अर्थ छैन है।
हजुर हजुर
जति ललकार्नुहुन्छ त्यति उहाँहरू खतरामा पर्दै जानुहुन्छ, निशानामा पर्नुहुन्छ।
हजुर
त्यो यो बेकारका बेतुकका तर्क गरेर कुनै फाइदा छैन।
हजुर
अहिलेको नयाँ पुस्ता वास्तवमा कुनै आइडियोलोजिकल फाइट पनि थिएन उनीहरूको।
हजुर।
अहिलेको वास्तवमा अहिलेको बेथिति, अराजकता, जुन मौलाउँदो भ्रष्टाचार, काण्डै काण्ड, कतै वाइट बडी काण्ड, कतै भुट्ने शरणार्थी काण्ड, कतै भिसा पासपोर्ट काण्ड, कतै के काण्ड यति काण्ड, कतै ओम्नी काण्ड, कतै
तर डाक्टर साहब हजुरले भने जस्तो यो घटना परिघटना, यो परिवर्तन, यो जो सत्ता गुम्दाको पीडा छ नि उहाँहरूलाई, यो अवस्था आउनको पछाडिको न कुनै समीक्षा, न कुनै आत्मग्लानि, न कुनै पश्चाताप, त्यो भाव त देखिन्न उहाँहरूमा।
हजुर
फेरि
त्यही नदेखिनु चाहिँ
अझै पनि देखिएन के? तपाईँ व्यवहारले देख्नुहुन्न, पूर्व राजा ज्ञानेन्द्रले सर्वसाधारणलाई दसैँमा टीका लगाएनन्, प्रधानमन्त्री सुशीला कार्कीले लगाइदिनन्, नरसंहार भएको छ, यो अवस्था शोकमा छ भनेर।
लगाएन हो।
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दसैँमा कार्यकर्तालाई टीका लगाइदिनु भयो।
कार्यकर्तालाई टिका लगाइदियो, उनलाई रियलाइज छैन, उनको छनक चाहिँ बेग्लै छ।
अझ हिजो तपाईँले त्यति ठुलो उहाँको सम्बोधनै सुनिसक्नुभयो होला,
अनि सम्बोधन सुन्ने त बेकारमा त उताउलो कुरा अर्थ
अनि उहाँले विदेशी षड्यन्त्र भनिदिइसक्दा सबैले पत्याउँछन् होला त अब यो?
होइन। उनले अब केही भनेको पनि कसैले पत्याउँदैनन् होइन।
अथवा ल मानौ विदेशी षड्यन्त्र नै हो भने पनि त्यो षड्यन्त्र थाहा नपाउने उहाँ मातहतको गृहमन्त्री, उहाँले आफूले छानेको सुरक्षा प्रमुखहरू, आफ्नै मातहतको नेपालको तपाईँको त्यो अनुसन्धान विभाग जासुस संयन्त्र होइन, अनि
उनलाई हजुर हजुर यसो मतलब उनीहरू चाहिँ सत्ता चलाउन नालायक रहेछन्। यिनीहरू चाहिँ सत्ता चलाउन चाहिँ कुनै यिनीहरूलाई नलेज रहेनछ, कुनै चाहिँ नि यिनीहरूको चाहिँ नि कमिटमेन्ट पनि रहेनछ, सङ्कल्प पनि रहेनछ, इच्छा शक्ति पनि रहन्छ, मनसुबा पनि रहन्छ, दृष्टिकोण पनि रहन्छ भन्ने कुरा यो प्रमाणित, थप प्रमाणित भएको हो, पुनर्पुष्टि भएको
भने सूचनामा पहुँच आफू मातहतको त्यत्रो सुरक्षा संयन्त्र, त्यत्रो जासुसी संयन्त्र, त्यो सबै चिज हुँदा पनि, स्रोत हुँदा पनि सूचना त्यो किसिमको भरपर्दो रूपमा प्रधानमन्त्रीमा पुग्दो रहन्छ भन्ने पनि त पुष्टि हो नि त्यो, यो सम्पुष्टि होइन। यदि विदेशी षड्यन्त्र नै सही हो भने पनि
होइन। अघिल्लो दिनसम्म उहाँ चाहिँ नि त्यो जेनजीहरूलाई गाली गरेर बसिरहनु भएको थियो गोदावरीमा, त्यो हाउ भनेर चाहिँ भगटिया यिनीहरूले ठेक्का ल्याएका छन्, को यिनीहरू म चिन्दिनँ भनिरहनु भएको थियो।
गोदावरीमा हो। हजुर
भोलिपल्ट 5 मिनट ढिलो भइरहेको थियो भने, ढिलो गरिरहेको थियो भने म आफै असुरक्षित हुन्थेँ, मारिन्थेँ भन्नेमा उहाँ पुग्नुभयो।
हजुर
भने त्यति ठुलो भयानक विद्रोह हुँदैछ भन्ने कुरा कुनै चालचल पनि थाहा नपाउने र ठुला कुरा गरिरहने बसिरहने उहाँ कुरा अब कसले पत्याउँछ र? त्यो पत्याउने कुरा पनि छैन। अब मुलुक अब जे भयो हामीले चाहिँ के भयो भने त्यत्रो बिचरा चाहिँ कलिला बालबालिकाहरू जो भर्खर अङ्कुराउँदै गरेको मुना, जो जीवनको उर्वर समय भर्खर सुरु भएको थियो, कतिपय +2मा, कतिपय ब्याचलरमा पढ्दै गरेका केटाकेटी विद्यार्थीहरूको त्यत्रो भयानक विद्रोह भएको छ नेपालको इतिहासमा। मैले अघि नै भनिहालेँ यहाँलाई, यो आइडियोलोजिकल फाइट पनि थिएन वास्तवमा, त्यो एउटा व्यथिति, अराजकता र भ्रष्टाचार विरुद्धको एउटा शङ्खनाद थियो र सामाजिक सञ्जाल बन्द हुँदाको एउटा चाहिँ त्यो विद्रोह थियो।
हजुर हजुर हजुर
यति दुईटा मुख्य चाहिँ एजेन्डाबाट सुरु भएको विद्रोहले सत्ता पलट गरिदियो यो संसारकै इतिहासमा। त्यसैले ऐतिहासिक आन्दोलन नै साबित भयो। अब ती शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरू जो बालबालिकाले शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली छ, परिवारजनलाई, शोकाकुल परिवारजनलाई हाम्रो चाहिँ गहिरो संवेदना छ। अब यो उहाँहरूले प्राप्त गरेको शहादतबाट अब नेपालले एउटा स्थिरता र समृद्धिको बाटो समात्नुपर्छ।
हजुर।
अब आम राजनीतिक माहौल चाहिँ सकारात्मक बनेर आउनुपर्छ।
अब त्यसका लागि नि जस्तो डाक्टर साहब, अब डाक्टर साहब के भन्ने सन्दर्भमा एकैछिनमा आउँछु। जस्तो कि एउटा चाहिँ टेन्डेन्सी नि, यो प्रवृत्ति कस्तो देखियो भने जस्तो 46 र 62 63मा नै आन्दोलन भयो, त्यो आन्दोलनमा त त्यस बेलाका प्रशासक वा त्यस बेला सत्तामा रहेकाहरूको कसैको पनि व्यक्तिगत प्रतिशोध साधिएको देखिएको थिएन, कसैलाई कुटिएको पनि थिएन, घर जलाइएको पनि थिएन, आदि इत्यादि भन्ने थिएन।
हजुर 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 हो
यो सबैको जित भनेर एउटा स्वीकारिएको भावमा अगाडि बढेको देखिन्थ्यो।
हजुर हजुर हजुर
अब यसपटक त तपाईँ आन्दोलनमा पनि व्यक्तिगत तहको आक्रमण भएको देखिन्छ।
हजुर
हुन त यो दक्षिण एसियामै यो खालको टेन्डेन्सी बढेर आएको देखिन्छ, तपाईँ बङ्गलादेश, श्रीलङ्का हुँदै नेपालसम्म होइन।
हजुर हजुर।
एउटा यो देखियो। अर्को चाहिँ जस्तो तत्कालीन सत्तारूढहरू चाहिँ परिवर्तन भइसके पछाडि त्यो परिवर्तनलाई नस्वीकारेर फेरि उल्ट्याउँछु भन्ने गरीको मुठभेड उन्मुख अवस्था सिर्जना हुन खोजेको हो कि जस्तो देखिन्छ कि निवर्तमान प्रधानमन्त्रीको तपाईँ बिहिबारको अभिव्यक्ति सम्बोधनलाई हेर्नुभयो भने अब के त देश मुठभेडतिर जान्छ कि यो सङ्क्रमण काललाई बाहिर ल्याउनका लागि अब संवादतर्फ राष्ट्रपतिले पहल गर्नुपर्छ या प्रधानमन्त्रीले पहल गर्नुपर्छ, के त अब यो दुई खालको प्रवृत्ति देखिरहेछ नि, यहाँ के हुन्छ?
अनि तत्कालीन सत्ताका नायकहरू खास गरी ओलीजीहरू, ओलीजी प्रवृत्ति नै भनौँ न, यसमा उहाँसँग जो जो जोडिएका थिए उहाँहरूले रियलाइजेसन गर्नु भएन भने मुलुक त्यो रियलाइजेसन गर्नु भएन भने उहाँले गम्भीर क्षति बेहोर्नु पर्ने हुन्छ उहाँका पार्टीले, होइन?
हजुर
किन उहाँले बेहोर्नु र उहाँको पार्टीले बेहोर्नु भन्ने कुरा एउटै कुरा हो।
हजुर
अब यो आन्दोलनलाई, परिवर्तनलाई स्वीकार गर्नुको यसको विकल्प पनि छैन। अहिले जेनजी पुस्ता कुनै पनि आइडियोलोजिकल्ली अगाडि बढेको पुस्ता पनि होइन। यो पुस्ता भनेको मात्रै सुशासन र समृद्धि चाहने पुस्ता हो।
हजुर
अहिलेको 21औं शताब्दीमा अब सारा भयभरका युवाहरू चाहिँ खाडीमा को 52 डिग्रीमा जाने, अनि कसैका बाउ गाडी चढ्ने, कसैका छोराछोरी खाडीतिर बढ्ने, यो ठुलो भेद, यति ठुलो विभेद, एउटै देशमा जन्मेका सन्तान, एउटै देशमा जन्मेका नागरिकमा यति ठुलो बेचैनी, यो विभेद, यो चाहिँ नि अप्ठ्यारो, यो अन्याय विरुद्धको यो जेहाद पनि थियो त्यो।
हजुर
अब नारा नै थियो, तिम्रा बाउ गाडीमा हाम्रा बाउ खाडीमा भनेर।
हजुर
अब यति गर्दा पनि उनीहरूले रियलाइज गर्न नसक्नु भनेको यो नालायकीपना हो। यो नालायकीपनाको पनि पराकाष्ठा हो, गैर जिम्मेवारीपनाको पनि पराकाष्ठा हो। यसको मूल्य त यिनीहरूले चुकाउनै पर्छ। अब रियलाइज गर्यो भने अब यो वातावरण त्यतिकै सकारात्मक बनेर पनि जान्छ।
हजुर हजुर
घोषित निर्वाचन पनि हुन्छ।
हजुर
अब निर्वाचनको विकल्प पनि छैन, हाउस डिजल्भ भइसकेको छ, मुलुकलाई संसद चाहिन्छ।
हजुर। डाक्टर साहब, तपाईँ आफै एउटा अधिवक्ता पनि हो, पूर्व प्रधानमन्त्री केपी ओलीले त त्यो असंवैधानिक छ संसद विघटन भनिराख्नु भएको छ नि।
अनि कुनै असंवैधानिक छैन, उहाँले पटक पटक गर्दा संवैधानिक हुने तर्क गर्ने, अनि मुलुकमा यत्रो ठुलो भयानक आन्दोलन भएर राज्य जल्ने खरानी भइसक्ने अवस्थामा पुर्याउने त्यो कारण उहाँहरू आफै बन्ने, अनि संविधान विघटन चाहिँ असंवैधानिक हुने हुन्छ।
हजुर
त्यो असंवैधानिक हुँदै हुँदैन। जसको विरुद्धमा विद्रोह थियो त्यो विद्रोहले त उनीहरूलाई बढाएको हो, उनीहरूलाई राखेर त त्यो साम्य हुने अवस्थै थिएन नि।
हजुर
उनीहरू चाहिँ एक्जिस्टिङ चाहिँ गभर्मेन्टमा एक्जिस्टिङ प्राइम मिनिस्टर बनेर, एक्जिस्टिङ रुलर बनेर त्यो साम्य हुने अवस्थै थिएन। त्यसलाई त डिजल्भ गर्ने एउटा पोलिटिकल सेटलमेन्ट थियो।
हजुर हजुर
त्यो पोलिटिकल सेटलमेन्ट त समयको माग थियो।
हजुर
त्यो दुई दिनको आन्दोलनले हाउस डिजल्भ नभएको थियो भने अझ त्यो 3 दिनमा बढेको भए यो प्रोभिन्स, यो प्रदेश सभा पनि जान्थ्यो, प्रदेश सरकार पनि जान्थ्यो, धन्न त्यो बाँच्यो होइन।
हजुर हजुर।
यत्रो सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन, सुप्रिम कोर्ट, सारा चाहिँ मन्त्रालय, विभाग, सरकारी कार्यालय, इभन सिडिओ कार्यालय सबै चाहिँ जलेर खरानी भएको छ। अनि यति गर्दा पनि रियलाइज नगरेर नाना भाँती तर्क गर्ने यो बेतुका तर्कको कुनै गुन्जाइस छैन।
तर चुनावका प्रति एमाले सकारात्मक नहुँदै गर्दा चुनाव सम्भव छ त फेरि फागुन 21मा?
अब अनि एमाले नै सकारात्मक नहुँदा चुनाव असम्भव हुने पनि होइन।
होइन, एउटा ठुलो शक्ति, सबैभन्दा ठुलो सङ्गठन भएको शक्तिले चुनावलाई सकारात्मक रूपमा नलिएसम्म त चुनावको वातावरण कसरी बन्छ?
अब त्यो शक्ति अब ग्राउन्डमा टेस्ट हुनु पर्यो। अब कतिको त्यो शक्ति, तपाईँले जुन शक्ति ठुलो शक्ति भनिरहनु भएको छ, अब त चुनावी होइन, त्यो भूतपूर्व शक्ति हो।
होइन, मौजुदा अवस्थासम्मको त ऊ हो नि।
अब त्यस्तो अवस्था देख्दिनँ म, किनभने उनीहरूले परिस्थितिलाई सम्हाल्न सके, सहयोगी बने,
ए, तत्काल चुनाव हुँदा त झन् ड्यामेज हुन सक्छ भनेर उनीहरूको ट्याक्टिस भएर यसलाई सार्ने रणनीति पनि त हुन सक्ला।
त्यो पनि हुन सक्छ, त्यो चाहिँ हुन सक्छ। तर कुनै पनि रणनीति टर्छ भन्ने मलाई लाग्दैन। अब उनीहरूले यो परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्दा सहज हुन्छ र बरु केही सिट यिनीहरूले जोगाउन सक्लान्, सुरक्षित होलान् होइन।
हजुर।
तर यो अहिले जेन्जी पुस्ताले गरेको आन्दोलनको विरुद्धमा यो भड्काउमा यिनीहरू लाग्यो भने यिनीहरू अझ ड्यामेज हुँदै जान्छ, त्यसको त अर्को परिणाम देखिँदैन, यही नै देखिन्छ।
अब दलसँग पनि सम्बन्ध त प्रगाढ पार्नु पर्यो सरकारले। राष्ट्रपतिको भूमिका आजको दिनमा के हुने? एउटा सर्वदलीय बैठक डाक्ने हुने कि प्रधानमन्त्री नागरिक सरकारको प्रमुख हो, उहाँ पोलिटिकल पार्टीसँग तपाईँ संवादमा बस्ने जस्तो मुड देखिन्न, उहाँले निर्वाचन आयोगतिर पन्साएको वा राष्ट्रपतिलाई अनुरोध गरेको भन्ने बुझिन्छ। साम्य अवस्थामा पार्न निर्वाचनको वातावरण बनाउन त फेरि राजनीतिक दलहरूसँग संवाद त जरुरी होला नि, त्यो कसले थालिदिने, कसरी सम्भव छ?
संवाद बिना त हुँदैन। अब यो कस्तो आन्दोलनबाट आएको भन्ने नामबाट संवादहीनता पनि ल्याउनु हुँदैन। संवाद त प्रधानमन्त्रीले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। यहाँ संवाद राष्ट्रपतिले भन्दा प्रधानमन्त्रीले गर्नुपर्ने हुन्छ। चुनाव गराउने जिम्मेवारी राष्ट्रपतिको होइन, प्रधानमन्त्रीको हो होइन। प्रधानमन्त्रीको चुनाव गराउने जिम्मेवारी र चुनाव गराउनकै लागि प्रधानमन्त्री नियुक्ति भएपछि, सरकार बनेपछि अब उहाँले अभिभावकीय जिम्मेवारीको निर्वाह कुशलतापूर्वक गर्नुपर्छ र सबै संसदमा प्रतिनिधित्व गर्ने नगर्ने सबै पार्टीहरूलाई राखेर यो चुनावको माहौल बनाउनुपर्छ। निर्वाचन आयोगलाई, पार्टीहरूलाई सँग संवाद अगाडि बढाउनुपर्छ र कसरी चाहिँ निर्वाचनलाई शान्तिपूर्ण रूपमा सुरक्षित अवतरण गरौँ, समयमा टाइमली चाहिँ यो डिक्लेयर्ड इलेक्सन चाहिँ सम्पन्न गरौँ, पिसफुल्ली इन्भाइरोमेन्टमा चुनाव सम्पन्न गरौँ भन्ने कुराको चाहिँ नि यसमा ध्यान केन्द्रित अब प्राइम मिनिस्टरले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, अरूले गरेर हुँदैन। अरूले गर्नु र सरकारले गर्नु फरक कुरा हुन्छ। किन उहाँलाई सुशीला कार्कीजीलाई जिम्मेवारी नै चुनाव गराउने हो, चुनाव सम्पन्न गराउने प्राइम मिनिस्टर हो उहाँ। अब उहाँले जिम्मेवारीबाट पन्छिएर पनि हुँदैन र पन्छिनुहुन्छ भन्ने पनि मलाई लाग्दैन। उहाँले गर्नु होला, अब गर्दै हुनुहुन्छ, तर गर्न जरुरी छ, सरकारले गर्नुपर्छ। सरकारले संवाद नगरेर त हुँदैन, संवाद गर्नुपर्छ।
ए,
परिस्थिति जे आयो आयो, अब यो सबैले स्वीकार गरौँ, अब अगाडि बढौँ। आफ्नो आफ्नो स्ट्यान्ड तपाईँहरूले चाहिँ चुनावमा देखाइहाल्नुहुन्छ। चुनावमा हामी चाहिँ शान्तिपूर्ण वातावरण हामी चाहिँ क्रिएट गर्छौँ, चुनावी माहौल बनाउँछौँ। अब चुनावमा कसैले असुरक्षित महसुस गर्नु पर्दैन। सबैले आफ्नो कन्स्टिट्युएन्सीमा निर्बाध रूपमा आफ्नो घोषणापत्र, कार्यक्रम, उम्मेद्वार र यो परिचालन गर्ने विङ्सहरूलाई मोबिलाइज गर्न सक्नुहुन्छ। त्यो वातावरण हामी निर्माण गर्छौँ भनेर त्यो विश्वास त राज्यले दिलाउनुपर्छ, सरकारले दिलाउनुपर्छ, गृह प्रशासनले दिलाउनुपर्छ होइन। र अरू पार्टीहरू पनि त्यही विश्वासको जगमा अगाडि बढ्नुपर्छ। यसको विकल्प त के हुन्छ र?
त्यसो फागुन 21 को चुनाव कति सम्भव?
फागुन 21 मा अहिले सम्पूर्ण राजनीतिक पार्टीहरूले चुनावमा बाहिर जेसुकै कुरा भने पनि चुनावको विपक्षमा पार्टीहरू जान्छन् भन्ने मलाई लाग्दैन होइन।
हजुर
यो किनभने डेमोक्रेटिक एक्सर्साइजबाट लोकतन्त्रमा यी पार्टी, लोकतन्त्रमा प्रणाली नै पार्टीगत प्रणाली हो। यो बहुदलीय सिस्टममा पार्टी अलग रहेर चुनाव पनि हुँदैन, र चुनावलाई पार्टीले अल्ग्याउनु पनि हुँदैन, छोड्नु पनि हुँदैन। त्यसले गर्दा चुनाव हुन्छ, चुनावमा अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए
अब र पार्टीहरूले परिवर्तनलाई स्वीकार गर्ने राम्रो, कन्फ्लिक्ट चाहिँ सुरु भयो भने चुनाव डिस्टर्ब हुन सक्छ होइन।
हजुर,
तर यस कुराले क्षति कसैलाई हुँदैन, फेरि पुराना पार्टीहरूलाई नै बढी क्षति हुन्छ। त्यसले गर्दा चुनावको वातावरण सरकारले क्रिएट गर्ने, शान्तिपूर्ण सुरक्षित वातावरण सरकारले क्रिएट गर्ने, अनि त्यो शान्तिपूर्ण वातावरणमा चुनावमा चाहिँ पार्टीहरू दलगत रूपमा प्रतिस्पर्धा गर्ने, स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने, उहाँहरूको आफ्नै इच्छा अनुसार चाहिँ निर्वाचनमा सहभागी हुने कुराको सुनिश्चितता गर्ने र पार्टीहरू चुनावमा तयार भएर अगाडि बढ्ने। त्यसो गर्दाखेरि फागुन 21 गतेको चुनाव डिरेल होला भन्ने मलाई लाग्छ।
अब सम्भावित शक्ति सन्तुलन के देख्नुहुन्छ त त्यसो भए? ल चुनावै भयो भने पनि।
चुनावै भयो भने अब जेनजी पुस्ताले आफ्नो आप कसरी सङ्गठित बनाएर ल्याउँछ होइन, प्रश्न त्यहाँ छ।
हजुर हजुर
अहिलेको जेनजी पुस्ता जो आन्दोलनमा उत्सर्ग गरेको छ, यहाँ पनि कयौँ थरीका जेनजी समूहहरू हामी देख्छौँ है। उहाँहरू एकाकार भएर बस्नुभयो भने चुनाव साँच्चै चाहिँ नि चुनावले साँच्चै एउटा साहसिक परिणाम ल्याउला भन्ने मलाई लाग्छ। अरू सारा पार्टी एकातिर र जेनजी पुस्ताले गठन गरेको पार्टी र आफूलाई वैकल्पिक पार्टी हो भनेर जसले दाबी गर्दैछन् ती पार्टीहरू चाहिँ एक भएर पुराना पार्टी एक भयो भने त चुनाव त परिणाम त निकै महत्त्वपूर्ण रूपमा अगाडि आउँछ र वास्तवमा अपेक्षित रूपमा जेनजी पुस्ताले निकै उल्लेखनीय सिट हासिल गर्छन् भन्ने मलाई लाग्छ।
हजुर, भनेको अहिलेका परम्परागत र मुख्य भनिएका दलहरूको डाउनसाइज चाहिँ अवश्यम्भावी छ।
जेनजी पुस्ता र वैकल्पिक डाउन साइड त अवसम्भावी छ, डाउन साइड अवसम्भावी छ, तर यिनीहरूले पनि आफूलाई सङ्गठित गरेर चुनावलाई सहर्ष स्वीकार गरेर बेलैदेखि आफ्नो कन्स्टिट्युएन्सीमा होमवर्क गर्न थाल्यो भने त्यति ठुलो धेरै तल पर्नु पर्दैन यिनीहरूले होइन।
हजुर,
यी पुराना पार्टीहरूले यिनीहरूले पनि उल्लेखनीय सिट र अस्तित्व सुरक्षा गर्छन् यिनीहरूले। तर चुनावलाई विभिन्न बहाना र वितण्डामा यिनीहरूले चाहिँ नि चुनावी माहौललाई सकारात्मक रूपमा भित्रैदेखि स्वीकार गरेनन् भने क्षति बेहोर्नुपर्छ।
तर ठाडो शिर लाएर चुनावमा भोट माग्दै जाने अवस्थामा सम्भवतः मुख्य भनिएका प्रमुख दलहरूको अवस्था छ जस्तो लाग्दैन?
होइन, मुख्य भनेका प्रमुख दलहरूको ठाडो सिधै लाएर जानुपर्ने अवस्था पहिले जस्तो त किन हुन्थ्यो र, त्यो त मैले पटक पटक भनिसकेँ होइन।
हजुर
अब अहिले त अस्तित्व रक्षाको कुरा आउँछ।
हजुर,
मलाई लाग्छ अब काङ्ग्रेस पार्टी र एमाले पार्टीले गठबन्धन गरेर उम्मेदवारी
काङ्ग्रेस र एमालेको गठबन्धन गरेर उम्मेदवारी दिन्छन्,
दिन्छन् जस्तो लाग्छ। अहिले यिनीहरू बाहिर नआए पनि म त राजनीति शास्त्रको विद्यार्थी हेर्नुहोस्, मलाई त्यस्तै लाग्छ।
तर यी दुईटा गठबन्धन गरेर गयो भने पनि जो 64मा एउटा बाढी थियो नि माओवादीको, उसको सिट एक तहमा, काङ्ग्रेस र एमालेको हालत के थियो नि। अब जेनजी पुस्ता समेटिएको यदि नयाँ दल खोल्यो भने ऊ त्यसरी आउने र बाँकीको हालत त्यस्तै हुन्छ भन्ने खालको पनि पूर्वानुमानहरू भइरहेछन् नि।
हजुर, जेनजी पुस्ता एकातिर अनि अहिले वैकल्पिक पार्टी हुँ भन्ने अर्कोतिर अनि पुराना पार्टीहरू अर्कोतिर।
होइन, वैकल्पिक भनिएकाहरू र जेनजीहरूको एउटा,
ए वैकल्पिक भनिएकाहरू र जेनजीहरूको एउटा हुने हो भने अनि पुराना पार्टी वास्तवमै डिफेन्सिभ हुन्छन्।
त्यो भनेको 64को माओवादी र बाँकीहरू जस्तो।
त्यति त नहोला, तर धेरै सिट कम हुन्छ, किनभने यिनीहरूको प्रवृत्ति पनि यही छ।
हजुर
48 सालदेखिको अनुहार एउटै छन्।
हजुर
त्यो अनुहारलाई नेपाली जनतालाई सह्य छैन अहिले। त्यो अनुहार बदलिएको देख्न चाहन्छन्, बदल्न चाहन्छन्।
हजुर हजुर,
त्यसले गर्दा नयाँ पुस्तामा कति टिकट वितरण हुन्छ, कति नयाँले, पढे लेखेकाले, दुःख पाएकाले, स्ट्रगल गरेकाले, जनमानसमा रुझेका भिजेकाले टिकट पाउँछ, त्यसमा डिपेन्ड गर्छ। त्यही गऱ्यो भने 64को जस्तो नहोला। मिलाएर दियो भने, मिलाएर दिएनन् भने त बुढी तरहको परिणाम बेहोर्नु पर्ने।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।